धनी छैनौँ हामी, सानो टिनको छाना छ। मुनि धनी छैनौँ हामी, सानो टिनको छाना छ। बाउ जस्तै ज्वाइँ नपरोस् है, एउटै चाहना।
यता रिया खड्काको चाहिँ लाइभ दोहोरी सुटिङ भयो साथीहरू, सबैजनाले गएर रिया खड्काको युट्युबमा गएर हेर्नुलाई। यो दोहोरी चाहिँ आमा छोरीको दोहोरी आज तिजको धुमधामले रुवावासी नै भएको छ, एकदम राम्रो छ।
यस्तो हावा गफ तपाईँले त्यही एयरपोर्टमा यही भनेर हाल्दैन, मान्छेले मलाई बाटबाटै भेट्नु नपाई घर बनाउनु लाग्यो भनेर सोध्छन्। कहाँबाट बनाउने घर?
होइन, मैले चाहिँ काठमाडौँमा भने उनले पोखरा सोच्छन्
यत्रो यत्रो घर, माटो घर बनाउने खेलाउने कुरा कार्टुनको।
होइन, धेरै जानेछन् यिनले, के भन्ने, नाच्न पनि जानेछन्, गाउन पनि जानेछन्। अहिले त झन् खाना पनि पकाएर खाएर आयो आज होइन।
बेइज्जत नगर्नु न, हाल्नुहुन्छ कि तपाईँले मलाई थाहा यो।
जिन्दगीमा पहिलोपल्ट आज खाना पकाएर रियाले खाएर आएछन्, एकदम खुसी लाग्यो। यो कुरो उहाँको मम्मीको मुखबाट सुने मैले आज।
हो।
आफै खाना पकाएर खाँदाखेरि कति थाल जति भात जाँदो रहेछ भयो भान्जी?
पकाउनु भएको त मम्मीले हो, आएको चाहिँ मैले हो।
हो, के छ अब नयाँ नौलो के छ अब सुनाउँ त अलिकति।
नयाँ सबै राम्रो।
नयाँ नौलो अब यो तिजमा मेरो 12वटा गीत आउँदैछन् भोलिसँग गरेर, भोलि 13वटा, दुईवटा सुटिङ छ भोलि।
भनेपछि दिनकै म्युजिक भिडियोमा व्यस्त हो तपाईँ अहिले।
हजुर।
ल बधाई छ। के भन्न चाहनुहुन्छ हाम्रो रिया भान्जी एकपल्ट एकदम बिजी हुनुहुँदो रहेछ अहिले चाहिँ।
सबैजनाले हेरिदिनु, माया गरिदिनु होला।
म केही भन्न चाहन्न अहिले यहाँहरूलाई, दर्शकलाई पनि केही भन्न चाहन्न।
दर्शकलाई भने मैले, दर्शकलाई भने
मैले केही भन्यो भने मलाई गाली गरिहाल्छ।
नगर
कृपया तपाईँलाई भन्न चाहन्छु, कमेन्ट अफ गरेर हाल्नु होला।
होइन, त्यस्तो कमेन्ट अफ गर्ने त पर्ने त केही छैन। हाम्रो भान्जीको प्रतिभा एकदम राम्रो छ।
हो नि, हो नि, अहिले त
कुनै बेला केही मिस्टेक भयो होला, तर अब अहिले भान्जी एकदम राम्रो तरिकाले काम गरिरहेछन् होइन, देश विदेशका कार्यक्रम खर्लप्पै खाइरहेछन्। अब फेरि नेक्स्ट कार्यक्रम कुन, नेक्स्ट कुन देश रे, कुन देश जाने?
होइन आउनेवाला छन् भन्नु न। अब देश विदेशका नि खानेवाला छन्। नमस्ते बाबु।
नेक्स्ट अब म जाँदैछु घर पोखरा, त्यसपछि चितवन।
पोखरा दुईवटा घर बनाइसकेन भान्जीले हो।
फेरि यस्तो हावा गफ तपाईँले त्यही एयरपोर्टमा यही भनेर हाल्दैन, मान्छेले मलाई बाटबाटै भेट्नु नपाई घर बनाउनु लाग्यो भनेर सोध्छन्। कहाँबाट बनाउने घर?
होइन, मैले चाहिँ काठमाडौँमा भने उनले पोखरा सोच्छन्
यत्रो यत्रो घर, माटो घर बनाउने खेलाउने कुरा कार्टुनको जम्मै सोध्छन् मलाई।
होइन, विदेश होइन,
तपाईँले त्यो भनेर हाल्दैन, रियाले बनाइन् दुई तले कि तिन तले घर रे ल।
दुई तले त छ भने होइन र पोखरामा।
पोखरामा छ, त्यो त पुरानो घर हो नि त, पहिल्यै भएको हो नि त, अहिले कमाएर बनाएको होइन नि त, त्यो त पहिले
एक तले 5 वर्षपछि त हुन्छ।
त्यो मम्मीले भन्नुभएको के, मम्मीले भन्नुभएको अब घर हुन्छ भन्नुभयो, मैले हालिदिएँ।
मम्मीले कमाएर बनाउनु भएको के।
अब नि
किन जाने अब बाहिर?
कहाँ कहाँ जाने?
होइन, पहिला मामासँग सोध न अब कतिवटा छ भनेर।
छतमा
अनि चिसो खायो
छतमा कस्तो चिसो हावा छ, छतमा कस्तो चिसो हावा छ, माथि माथि जाउँ।
छ जाउँ न रे, इन्टरभ्यू लिन पाइन्छ रे। यस।
हामी मामा भान्जीको भेट भयो भने गफ चलिहाल्छ।
अनि उसमा फेसबुकमा हालिहाल्नुहुन्छ, अनि त्यहाँ मलाई गाली गुटुङ टुङ टुङ टुङ।
गाली नगर्नु है, हाम्रो भान्जीले त्यति नराम्रो चाहिँ गर्दैनन्, कहिलेकाहीँ अलिअलि बिग्रिन्छन्, अब बिग्रिन छोडिन्। आजभोलि एकदम राम्रो बोलिन्छ होइन।
हो,
खै के भन्न चाहन्छौ?
ज्ञानी भइसक्यो, अलिक कुर्ता लाएर आएको छु भन्न चाहन्छु।
आज त हाम्रो भान्जी कति राम्री भएर आएछ, चिटिक्क पऱ्यो।
मलाई क्लिप लगाइसक्यो, मैले कपाल बाँडेको छु, कुर्ता लाएर आएको छु भन्न चाहन्छु। डढेर काली भइसक्यो।
काली मात्र होइन, सुकेर पो सुकुटी पनि भएछन्। सेकुवा
अँ त्यस्तै भएको पोलेको जस्तो घामले। खुट्टा हेर्नु न, एउटा आधा चप्पल लगाएको अर्कै नलाएको अर्कै भयो है। यही चप्पल लगाएको भएको नभए सुटिङमा आउँदै डढेर।
हो। ल के छ अब नयाँ नौलो सुनौँ त, अब इन्टरभ्यू गर्न मिल्दैन आजभोलि हाम्रो।
नयाँ अब
थुप्रै गीत आउने
मेरो सबैभन्दा धेरै गीत यो तिजमा आउँदैछन्।
हो, कतिवटा
11
11वटा,
यसपालि 11वटा तिजका गीत खेलिन् हाम्रो रिया भान्जी। My गड, बधाई छ,
दुईवटा दोहोरी, अरू पुरै हुन्छ।
तिनवटा आइसक्यो।
मैले बधाई दिन पर्ने भयो।
भोलिसँग 12वटा हुन्छ।
Thank you.
ल हो, ल यता हाम्रो दिदी हुनुहुन्छ,
भोलिकोसँग 12वटा हुन्छ। भोलि दुईवटाको गऱ्यो भने 13वटा हुन्छ। नमस्ते। भोलिकोसँग 13वटा हुन्छ। अहिलेको तिज गीत।
भोलिदेखि 13वटा होइन।
हजुर।